यहाँहरू सबैले उपस्थिति भएर हामीलाई सहयोग गरिदिनु हुनेछ। सर्वप्रथम जय श्री राधे, जय मनोक्रान्ति। सबै मनोक्रान्ति मित्रहरूलाई, साधकहरूलाई, भागवतका साधकहरू जो जो जहाँ जहाँबाट जोडिनु भएको छ, नयाँ मित्रहरू पनि जोडिनु भएको छ र पुराना मित्रहरू पनि हुनुहुन्छ, यहाँहरू सबैमा मेरो हृदयदेखि नै मनोक्रान्तिमय अभिवादन छ। हामी धेरै दिनदेखि भागवतलाई एउटा बेस बनाएर, आधार बनाएर भागवतमा रहेका विभिन्न गुण रहस्यलाई श्रवण गर्दै गर्दै हाम्रो परम श्रद्धेय गुरु योगी अनन्तानन्दबाट सुन्दै सुन्दै आएका थियौँ र आज हाम्रो 58औं दिवस रहेछ। 58औं दिवस यानि कि अब 2 दिनमा हाम्रो 2 महिना पनि पूर्ण हुनेवाला छ। यो सुखद परिस्थितिमा आज कारणवश गुरुदेवको अनुपस्थितिमा हामी कार्यक्रमको आरम्भ गरिरहेका छौँ यहाँहरूको बिचमा। र आजको कार्यक्रममा यहाँहरूको बिचमा मैले हाम्रा त्यस्ता नेपालका स्रष्टाहरू जो कविहरू हुनुहुन्छ उहाँहरूलाई सम्झिन चाहेको छु। यहाँहरू सबैजना विदितै हुनुहुन्छ, भोलिको दिन हाम्रो नेपालकै एक उद्भट त्यस्ता स्रष्टा भानुभक्त आचार्य जो हुनुहुन्छ, जसले रामायण जस्तो एउटा काव्यलाई अत्यन्तै सरल भाषामा नेपाली भाषामा लेख्नुभयो, जसको २०७औं जन्म जयन्तीको दिवस छ, अत्यन्तै पावन दिवस। र यसैमा केन्द्रित रहेर म त्यस्ता स्रष्टाहरूको बारेमा आज थोरै यहाँहरूको बिचमा बोल्ने अनुमति मागिरहेको छु। भानुभक्त आचार्य समस्त नेपाली मनहरूमा एउटा त्यस्तो बसेको स्रष्टा हुनुहुन्छ, जो त्यस्तो कोही पनि नेपाली छैन होला जसलाई भानुभक्त आचार्यको नाम थाहा नहोस्। र प्राय गरेर भानुभक्त आचार्य भनिसक्दा हामीले एउटा घाँसीसँगको प्रसङ्ग सबैलाई सर्वविदित छ। हाम्रो विशेष यो कार्यक्रम सफलता उन्मुख भएको हुनाले मैले यस सन्दर्भलाई पनि सफलतासँग जोडेर यहाँहरूको बिचमा वर्णन गरिरहेको छु। भानुभक्त आचार्यको एउटा जीवनको त्यस्तो कहानी जुन कहानीले भानुभक्तलाई वास्तविक भानुभक्तको रूपमा प्रतिष्ठित गरिदियो। एक दिनको कुरा, भानुभक्त आचार्य श्रद्धेय मावला गइराख्नु भएको थियो। मावला गइरहँदा बाटामा उहाँलाई अत्यन्तै धेरै तिर्खा लाग्यो, घाम पनि टन्टलापुर थियो। तिर्खा लागेको अवस्थामा यसो साइडतिर हेर्नुभयो, एउटा कुवा देख्नुभयो उहाँले, पानीको कुवा। र त्यो पानीको कुवाको छेउमा गएर पानी पिउन लाग्नुभयो। पानी पिउँदा पिउँदै एउटा घाँसी त्यहाँ आउन पुग्छ, जसले घाँसको भारी बोकेको हुन्छ। त्यो भारी बिसाएर ऊ पनि पानी पिउन लाग्छ त्यहाँ। र पानी पिइरहेको अवस्थामा दुईजनाको बिचमा त्यहाँ भलाकुसारी हुन्छ। र भलाकुसारी भइरहँदा घाँसीले कुनै एउटा कुलीन परिवारबाट जस्तो उसलाई प्रतीत हुन्छ। प्रश्न गर्छन् घाँसीले, हजुरको कहाँबाट? भानुभक्तले आफ्नो परिचय दिनुहुन्छ र घाँसीप्रति प्रश्न गर्नुहुन्छ, हजुरको कहाँबाट आउनुभएको, उद्देश्य के हो, के गर्नुहुन्छ? यावत प्रश्नहरू गरिसकेपछि घाँसीले त्यहाँ जवाब दिएको हुन्छ कि म एउटा घाँसी हुँ, म घाँस काटेर आफ्नो परिवारको पालन पोषण गरिरहेको छु र मेरो उद्देश्य भनेको चाहिँ यो घाँसलाई बेचेर पाटी पौवाको निर्माण गर्नु, समाजको सेवा गर्नु, समाजलाई चाहिँ कसरी उत्थान गर्न सकिन्छ, यही नै मेरो एउटै ध्येय छ। र मैले काम भनेको यही नै घाँस काट्ने अनि घाँस लगेर बेच्ने काम गर्छु। तर मैले गर्नु धेरै छ, आफ्नो कृतिलाई मैले सर्वोच्च शिखर सगरमाथा जस्तै बनाउनु छ, त्यसै कारण म आज घाँस काटिरहेको छु। यो उत्तर जब भानुभक्त आचार्यले सुन्नुहुन्छ, साँच्चै नै त्यसै समयमा भानुभक्तका ती चर्म चक्षुहरू खुल्न पुग्छन्। हुन त एक प्रकारले हाम्रा यी चक्षुहरू बाहिर छन्, यी त सदैव खुलिरहेका हुन्छन्, तर जुन दिन हाम्रो चर्म चक्षु खुल्न पुग्छ त्यसै दिन हाम्रो जीवन आमूल रूपमा परिवर्तन हुन्छ भनिएको छ। र भानुभक्तले पनि त्यो एउटा उद्गारलाई, घाँसीको उद्गारलाई जब सुन्नुभयो, उहाँले आफ्नो कुललाई सम्झिनुभयो, आफ्नो परिवारलाई सम्झिनुभयो। वास्तवमै एउटा धनाढ्य परिवारमा हुर्किएको हुनुहुन्थ्यो भानुभक्त, सम्पत्तिको धनको केही पनि कमी थिएन र उहाँलाई धिक्कार लाग्यो आफ्नो जीवनप्रति, यस्तो कुलीन परिवारमा, यस्तो धनिक परिवारमा मेरो पिताजी पनि प्रकाण्ड विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, पण्डित हुनुहुन्छ, तथापि एउटा भानुभक्त भएर पनि मेरो जीवनको उद्देश्य केही पनि छैन, जीवनको केही पनि लक्ष्य छैन, कुनै पनि प्रकारको मैले त्यस्तो आजसम्म लक्ष्य बनाएको छुइनँ। समाजलाई के दिने, मेरो then के होला, मेरो योगदान के होला भन्ने मेरो जीवन वास्तवमा नै धिक्कार रहेछ। आज मेरो घाँसीले आँखा खोलिदियो। त्यसै अवस्थामा उहाँले अत्यन्तै दृढ सङ्कल्प गर्नुभयो कि म समाजको निमित्त केही न केही योगदान अवश्य मेव गर्छु र कालान्तरमा गएर रामायणलाई, सात काण्डीय रामायणलाई अत्यन्तै सुभाषित अनि सरल शब्दमा उहाँले ठेट नेपाली भाषामा श्लोकमा लयबद्ध गरेर साँच्चै नै एउटा सुन्दर रामायणको भानुभक्तीय रामायणको रचना गर्नुभयो। र एउटा कविता लोकमा प्रसिद्ध छ, यहाँहरूले सुन्नुभएको छ, भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो, मेरा इनार न त सत्तल पाटिकै छन्, जो धन र चीजहरू छन् घरभित्र नै छन्, यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। अत्यन्तै सुन्दर एउटा यो लयबद्ध कविताको रचना गर्नुभयो कवि नरनाथ आचार्यजीले। यो घाँसीसँगको एउटा संवादलाई जोडेर धिक्कार हो मकन बस्नु नराखी कीर्ति, अन्तिम पंक्ति छ। भानुभक्तले के सोच्नु भएछ भन्दा धिक्कार छ मेरो जीवन, जो चाहिँ म कीर्ति नराखिकन बसे, मैले समाजको लागि केही पनि योगदान दिनँ भने मेरो जीवन वास्तवमा धिक्कार छ। र यही नै एउटा क्षणले, त्यो एउटा घाँसीको जीवनले वास्तवमा नै अत्यन्तै एउटा महान आदर्शपूर्ण जीवन बनाइदियो। महान पुरुषको रूपमा प्रतिष्ठित हुनुभयो भानुभक्त आचार्य कविवर, र उहाँलाई हामीले सम्झनै पर्छ। २०७औं यो जन्म जयन्तीको दिवसमा यहाँहरू सबैजनालाई अत्यन्तै शुभकामना छ र उहाँप्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस्तै हाम्रा उद्भट कविहरू हुनुहुन्छ नेपालका, सबैको त म व्याख्या गर्न सक्दिनँ, तथापि एक दुईजनाको सरल रूपमा सफलताका सूत्र कहाँबाट के निकाल्न सकिन्छ उहाँहरूका जीवनबाट, यसै विषयमा छोटो आज यहाँलाई व्याख्या गर्न गइरहेको छु। त्यस्तै अर्को कवि हाम्रो नेपालको अत्यन्तै उद्भट एउटा स्रष्टा, जसलाई हामी कवि शिरोमणिको उपाधिले चिन्ने गर्छौँ, लेखनाथ पौडेल जो हुनुहुन्छ। लेखनाथ पौडेलको जीवन पनि यस्तै यस्तै उतार चढावबाट नै उठेको एउटा उहाँको जीवनमा पनि प्रसङ्ग आउने गर्छ। जीवनको बडा अद्भुत कहानी छ उहाँको। पोखराको कुनै स्थानमा रहँदा उहाँ सानो बाल्य अवस्थामा गोठालो जाने गर्नुहुन्थ्यो, गोठालो हुनुहुन्थ्यो। एक दिन गाई चराउन गएको अवस्थामा एउटा रुखको पछाडि बस्नुभएको थियो। उहाँकै एकजना मित्र रहेछन्, समकालीन मित्र, जो कविता लेखनमा थोरै निपुण थिए। उनी रुखको फेदमा बसेर कविता लेखेर त्यो आफूले लेखेको कवितालाई वाचन गरिरहेका रहेछन्। सुन्नुहोला अत्यन्तै ध्यान दिएर। आफ्नो कवितालाई उनी वाचन जतिखेर गरिरहेका थिए, कवि शिरोमणि लेखनाथ पौडेल त्यसै समय पछाडि त्यो रुखको पछाडि गएर सुन्नुभएछ, लुकेर सुन्नुभयो। यति सरस कविता उहाँलाई बडा आनन्द लाग्यो, भाव विभोर बनेर सुन्नुभयो। तर अन्तिममा सुन्दा सुन्दै त्यो मित्रले थाहा पायो कि लेखनाथले मेरो कविता आज सुनिरहेको छ। ऊ त्यो रुखबाट जुरुक्क उठ्न पुग्छ र यति नराम्रा वचनमा उसले गाली दिन पुग्छ त्यहाँ कविवर लेखनाथ पौडेललाई, जुन समयमा उहाँ कवि हुनुहुन्न थियो, एउटा सामान्य बालक हुनुहुन्थ्यो हामी जस्तै। त एउटा गोठालो भएर गाई चराउनेवाला, एउटा गोठालो ग्वाला अथवा के के उसले शब्द प्रयोग गरेको थियो, त म जस्तो व्यक्तिको कविता सुन्ने, म जस्तो व्यक्तिको कविता सुन्नलाई त लायक छैनस्, उसले यही नै शब्द त्यहाँ प्रयोग गरेको थियो। र त्यो शब्दलाई त्यस अवस्थामा हामी एकपटक हृदयङ्गम गरेर सोचौँ, हामी त्यस अवस्थामा थियौँ भने हामी के गर्थ्यौँ होला? कसैले त्यसको हामीले रियल एक्सन लिन लाग्थ्यौँ होला, कसैले हात हाल्न पुग्थ्यौँ, कसैले ढुङ्गा मुढा उठाउन पुग्थ्यौँ, कसैले डन्डा हामी उठाउन पुग्थ्यौँ होला। तर महान पुरुषको एउटा जीवनी यही नै अन्तर छ कि मैले यहाँहरूलाई पहिले पनि भनेको छु, नकारात्मकताको पनि सदुपयोग जीवनमा गर्न सकिन्छ। नेगेटिभिटी जति पनि हाम्रो जीवनमा आउने गर्छ त्यसको पनि सदुपयोगिता छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य हामी भन्ने गर्छौँ, हाम्रा शत्रुहरू हुन् भन्ने गर्छौँ हामी। तर ती शत्रुहरूलाई पनि हामीले यदि सदुपयोगितामा ल्यायौँ भने मजाले हाम्रो जीवनलाई उठाउन सक्छौँ। अब हेर्नुहोस्, यही पाटाबाट हेर्ने हो भने लेखनाथ पौडेलले त्यस समय सोच्नुभयो, म आज केही पनि प्रतिकार गर्दिनँ, मेरो प्रतिकार भनेको भविष्यमा हुनेछ। र त्यसै समयमा दृढ एउटा सङ्कल्प गर्नुभयो, म तिम्रो अगाडि आज सङ्कल्प गर्न गइरहेको छु, म एक दिन तिमीभन्दा अत्यन्तै महान अनि श्रेष्ठ कवि भएर तिमीलाई देखाउनेछु र मेरा रचना तिमी यसरी नै एकान्तमा बसेर पढ्नेछौ। यो वचन उहाँले बोल्नुभएको थियो त्यस अवस्थामा। तर केही पनि उहाँले एक्सन लिनु भएन, न त डन्डा प्रहार गर्नुभयो, न त क्रोधको बदलामा क्रोध नै व्यक्त गर्नुभयो। र यस पछाडिको जीवन उहाँले यति सङ्घर्षमा लगाउनुभयो, यति सङ्घर्षमा डट्नुभयो, कालान्तरमा गएर साँच्चै नै एउटा कवि शिरोमणिको पदलाई प्राप्त गर्नुभयो। नेपालको एउटा अद्वितीय कविको रूपमा प्रतिष्ठित हुनुभयो। र आज हामी विचार गरौँ लेखनाथ पौडेल, जुन लेखनाथ पौडेललाई एउटा कविता पनि जसले सुन्न दिएको थिएन, त्यो उहाँको मित्रको नाम हामी कसैलाई पनि थाहा छैन, तर लेखनाथ पौडेलको नाम कवि शिरोमणिको रूपमा आज जन जनमा एउटा बालकलाई सोध्यौँ भने पनि उसले बताउन सक्छ कि लेखनाथ पौडेल को हुन् भनेर। त्यसै कारण यसरी जीवनमा आएका यी नकारात्मक घटनाहरूलाई हामी कसैलाई पनि, कसैले मित्रले होस् अथवा आफन्तले होस् अथवा परिवारजनले होस्, कुनै दिन यसरी निजको रूपमा यदि कुनै शब्दावलीहरू त्यस्ता प्रहार गरेका छन्, शब्द बाण प्रहार गरेका छन् भने ती शब्द बाणहरूलाई हामीले यसरी नै पूर्ण गराउनुपर्छ अथवा यसरी नै हामीले त्यसलाई तिर्न सक्नुपर्छ, ताकि आफूले प्रगति गरेर देखाउने हो। तर त्यसै अवस्थामा क्रोध व्यक्त गर्ने होइन, प्रगति गरेर देखाउने हो र पछि हाम्रो प्रगति देखेर लागोस्, उनीहरूलाई पनि पश्चाताप होस्। र यस्तै छन् हाम्रा समस्त समस्त महान पुरुषहरूका कथा। महाकविको नामले चिनिने लक्ष्मीप्रसाद देवकोटाको पनि जीवनी यस्तै यस्तै सङ्घर्षमा बितेको छ र उहाँले पनि यस्तै प्रेरणाले एउटा सर्वोच्च शिखरलाई उहाँले हासिल गर्नुभयो, सफलताको शिखरलाई हासिल गर्नुभयो। अन्तिम अवस्थामा एउटा शिक्षा दिनुभयो हामी सबै सर्वसाधारणलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाले। भनिन्छ हस्पिटलमा चिकित्सा अवस्थामा मृत्युको एउटा दोसाँधमा हस्पिटलको बेडमा सुतिरहँदा आफ्नो जीवनको अन्तिम कालमा एउटा कविता वाचन गर्नुभएको थियो उहाँले र साँच्चै नै एउटा जीवन दर्शन भएर दिनुभएको छ यो कवितामा, यहाँहरूले पनि सुन्नुभएको छ। रहेछ संसार निशा समाना, जिउँदो रहँदा नि आएन ज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछन् एक। आफ्नो जीवनको अन्तिम अवस्थाको यो उद्घोष उहाँको रहेछ संसार निशा समाना। वास्तवमा संसार भनेको एउटा क्षणभङ्गुर रहेछ, मोह निशा मात्रै रहेछ। संसारमा त आफूलाई उठाउनु पर्ने रहेछ, एउटा सफलताको उच्चतम कोणमा पुर्याउनु पर्ने रहेछ। मैले त न भक्ति नै गर्न सकेँ, न जीवनमा ज्ञान नै प्राप्त गर्न सकेँ, न विवेक प्राप्त गर्न सकेँ। मेरो जीवन त एउटा निष्फल भएर गएछ। अन्तिम अवस्थामा थोरै पश्चाताप गर्दै गर्दै उहाँले आफ्नो देहान्तलाई प्राप्त गर्नुभयो र भगवान श्री कृष्णलाई स्मरण गर्नुभयो। यो उहाँको अन्तिम अवस्थाको उद्गारबाट पनि हामीले यही नै सिक्छौँ, जीवनमा केही अवश्य गर्नुपर्छ, आफ्नो कीर्तिको लागि होस्, आफ्नो जन्मको सार्थकताको लागि होस् अथवा समाजको लागि होस्। यी तिनैजना महान पुरुषको जीवनको यो पाठबाट हामीले सकारात्मक सन्देश पाउन सक्छौँ। तब मात्र जीवन उठ्छ, तब मात्र हामी महान पुरुषको रूपमा प्रतिष्ठित हुन सक्छौँ भन्ने प्रेरणा हामी तिनैजना कविवरहरूको जीवनीबाट हामीले प्राप्त गर्न सक्छौँ। र यति भन्दै पुनश्च यहाँहरूलाई भोलिको अत्यन्तै शुभ जन्म जयन्तीको अवसरमा २०७औं जन्म जयन्ती भानुभक्त आचार्यको जसको अवसरमा यहाँहरू सबैजनालाई भुरी भुरी शुभकामना व्यक्त गर्दै मैले आजको लागि यस समयमा आफ्नो वक्तव्यलाई यहीँनिर विश्राम गर्ने अनुमति मागेँ, किनभने हाम्रो धेरैभन्दा धेरै मित्रहरू हुनुहुन्छ, सबैजनाको पाला आउनुपर्छ, सबैजना बोल्नुहुनेछ। सकभर समयले साथ दिएसम्म भन्दै मैले अहिलेको लागि आफ्नो वाणीलाई विश्राम गरेँ। जय मनोक्रान्ति, जय श्री राधे।